तिमीलाई उता बनायो।
यो केएनजीलाई त्यो
ल के.एन.बस्यानजीलाई मिसन नेपालको तर्फबाट, जेरी ताम्राकारको तर्फबाट सल्युट गर्न चाहन्छु।
यो केएनजीलाई यो सामान समर्थन छ।
ल हार्दिक बधाई छ
तपाईँलाई
ए ल
तपाईँलाई, शुभकामना छ।
शुभकामना देशको लागि, देशको रक्षाको लागि, बहादुर सिपाही भएर देश बचाएर आउने चाहिँ सन्देशको लागि चाहिँ शुभकामना हामीले व्यक्त गर्दछौँ।
देशको लागि ज्यानै दिएर जानु भइरहेका छ सिपाहीहरूलाई देश बचाएर।
ल यात्रा मङ्गलमय होस्, देशले निकास पाओस्, गुमेको भूभाग फिर्ता होस्।
अब साथीहरू, हामीले आज चाहिँ यो स्वतन्त्र राष्ट्रिय अभियान, मिसन नेपाल, हन्ड्रेड्स ग्रुप, त्यसै गरिकन परिवर्तनका लागि हाम्रो आवाज समेतको आयोजनामा हामीले स्वतन्त्र रूपमा अनसनमा बसिरहनुभएका आज चौथो दिनमा हुनुहुन्छ के.एन.बस्यानज्यू, जसलाई हामीले इन्डियन एम्बेसीको अगाडि अनसन बस्ने दिन पनि त्यहाँ बस्न चाहिँ अब सफलता प्राप्त हुन सकेन। प्रहरीले पटक पटक 2-3 दिनसम्म हामीलाई पक्राउ गर्यो, खास गरिकन उहाँलाई। अब अहिले यो अनसन चाहिँ कि इन्डियन एम्बेसीकै अगाडि इन्डियनहरूका लागि चाहिँ दबाब प्रभाव दिलाउनका लागि गर्नुपर्ने भएको हुनाले त्यहाँ सम्भव भएन। प्रहरीले पटक पटक बाहिर उठायो। हामीले त्यो भद्रकालीमा बस्दा वा सिंहदरबार अन्यत्र कतै अगाडि बस्दाखेरि त्यसको अर्थ हुने थिएन। त्यो भएको हुनाले जहाँ मिचिएको सीमास्थल छ त्यो ठाउँमै लिपुलेकमा अनसन बस्छु भन्ने उहाँले चाहिँ विचार राख्नु भएको हुनाले अब हाम्रो साथीहरू सेफर्ड लिम्बू जो खेलाडी पनि हुनुहुन्छ, राष्ट्रिय खेलाडी, त्यसै गरिकन हाम्रो बलामीजी, रमित बलामीजी हुनुहुन्छ, उहाँहरू दुईजना जाँदै हुनुहुन्छ र बिचबिचमा हाम्रो साथीहरू जोडिनुहुन्छ, विभिन्न जिल्लाबाट जोडिँदै जोडिँदै जानुहुन्छ र लिपुलेकसम्म उहाँलाई सुरक्षित हिसाबले पुर्याउनु हुनेछ र के.एन.बस्यानजी त्यहाँ गएर अनसन बस्नुहुनेछ।
रमित मिसन नेपाल।
आज हामी यहाँ बिदाईमा छौँ। हामीसँग चाहिँ अहिले मिसन नेपालका अध्यक्ष हुनुहुन्छ कृष्णप्रसाद शर्माज्यू, त्यसै गरिकन महासचिव हुनुहुन्छ जेरी ताम्राकारज्यू, त्यसै गरिकन हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र गुरुङज्यू, स्वतन्त्र राष्ट्र अभियानको खेलाडी महासङ्घको चाहिँ नेतृत्वमा हुनुहुन्छ। र अब हामी उहाँलाई बिदाई गर्न लागिरहेका छौँ। सायद यति बेला चाहिँ मेरो विचारमा केएनजीले नै केही बोलिदिनुहुन्छ कि कृष्ण सरले केही बोलिदिनुहुन्छ कि?
यसमा के छ भन्दाखेरि सर्टकट अब देश बचाउने अभियानमा चाहिँ जुन एउटा निरन्तर रूपमा हामी लागिरहेका छौँ, यो समग्र राष्ट्रिय अभियान हो, यो राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय रूपमा अगाडि बढिरहेको अवस्था छ। लिपुलेकमा हामीले के त भन्दाखेरि त्यहाँ चीन र भारतले एउटा चाहिँ व्यापारिक नाकाको रूपमा अब अहिलेका वर्तमान प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री हुँदा केपी शर्मा ज्यूले हस्तान्तरण गर्नुभएको थियो, बेच्नु भएको थियो। त्यसैले चीन र भारतको लागि दुवैलाई हामीले के भन्दा हाम्रो भूभाग चीनले लगेको पनि हामीले छोड्नेवाला छैनौँ, भारतले लगेको पनि छोड्नेवाला छैनौँ। त्यसैले एउटा मिड पोइन्टलाई एउटा बनाएर चाहिँ लिपुलेखमा नै गएर त्यो पिलरकै सामुन्ने चाहिँ के भन्दा अब अनसन बस्नको, आमरण अनसन बस्नको लागि अब तिनजना साथी जाँदै हुनुहुन्छ। यसमा आज चौथो दिन भयो। अब हाम्रो चाहिँ बस्यालज्यूले चौथो दिनसम्म चाहिँ आमरण अनसन बस्नुभएको छ। उहाँले चाहिँ केही पानी पनि खानुभएको छैन। यो देशको लागि एउटा राम्रो सन्देश हो। यो अन्तर्राष्ट्रिय जगतमा रहनुभएका, देशमा रहनुभएका सम्पूर्ण चाहिँ जननागरिकहरूले यो देशलाई बचाउनको लागि यो अभियानमा साथ समर्थन र सहयोग रहोस् भन्ने अपेक्षा राख्दै हाम्रो भनौँ स्वागत नेपालज्यूको एउटा अगुवाईमा जुन एउटा भनौँ हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ, यसलाई हामीले समर्थन गर्दै र देशको लागि यो ज्यान, जिउ, दिल, शरीर, आत्मा सब चाहिँ समर्पण गर्दै उहाँको शुभयात्रा र मङ्गलमय शुभकामना व्यक्त गर्दै स्वागतको लागि हामीले उहाँलाई हौसला बढाउन यहाँ उपस्थित भएका हौँ र उहाँलाई सुरक्षाको क्रममा बाटो बाटोमा हामीले चाहिँ सुरक्षा प्रणालीलाई उहाँको चाहिँ एउटा सेफको लागि पनि हामीले परिपत्र रिले गरेका छौँ र प्रशासनलाई पनि हामीले चेतावनी दिन्छौँ। यो देश पुलिसको पनि हो, यो देश चाहिँ के भन्दा सेनाको पनि हो, यो देश सम्पूर्ण जनताहरूको देश हो। देश आज मरिरहेको छ, देशलाई चाहिँ इन्डियाले चाहिँ लुटिरहेको छ, चीनले पनि खाइरहेको छ। यस्तो बलात्कृत भएको अवस्थामा युवाहरूले देशलाई बचाउनको लागि आफ्नो रगत र पसिना बगाएर देशलाई शहादत प्राप्त गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ। उहाँको चाहिँ आमरण अनसन एकदमै के भन्दा सफलदायी होस्, देश निकास पाओस्, हाम्रो गुमेको मातृभूमि फिर्ता होस्। यसमा सबैले आफ्नो तर्फबाट एउटा एकबद्धता जाहेर गरेर यो देश मेरो हो, यो देशलाई म बनाउँछु भन्ने एउटा धारणा चाहिँ व्यक्त होस् भन्ने शुभकामना सहित सबै जननागरिकमा शुभकामना दिँदै उहाँहरूको यात्रा र हाम्रो चाहिँ आमरण अनसनको कार्यक्रम सफल होस् र देशमा गुमेका भूभागहरू बाध्यात्मक रूपमा फिर्ता होस् भन्ने अपिल गर्दै स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
केएनजीले केही राखिदिनु भयो भने अनि
नमस्ते सम्पूर्ण पत्रकार साथीहरू। हामी चाहिँ आज आमरण अनसनको चौथो दिन आज लिपुलेकतर्फ प्रस्थान गर्दैछौँ। यहाँबाट हाम्रो अनसन जान कति दिन लाग्छ, त्यसपछि लिपुलेकमै अनसन सुरु हुनेछ। पक्कै पनि यहाँहरूलाई अपडेट गराउने नै छौँ।
र अहिले हामी जसरी त्यो ठाउँमा जाँदैछौँ, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जसको मनमा राष्ट्रियता छ, जसलाई मातृभूमिको माया छ र जसले देशलाई माया गर्नुहुन्छ, देश विदेशमा रहने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण नेपालीजनहरूलाई हामीलाई सहयोग, साथ र समर्थनको म अपेक्षा राख्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि साथ र सहयोगको म लागि अपिल गर्दछु। धन्यवाद।
साथीहरू के क्वेसनहरू?
के.एन.जीलाई म प्रश्न गर्न चाहन्छु, अब कति दिनमा पुगिन्छ लिपुलेक तपाईँलाई थाहा छ?
हजुर।
पूर्व तयारी कतिको गर्नुभएको छ? त्यहाँ चिसो पनि बढाएको छ भन्ने सुनेको छ।
ओहो, यद्यपि म नपुगेको ठाउँ होइन, एकपटक पुगिसकेको ठाउँ भएको कारणले झन्डै झन्डै हामीलाई यहाँबाट 3 देखि 4 दिन लाग्छ लिपुलेक पुग्नलाई।
ओके, तपाईँ त्यहाँ गएर चाहिँ कति दिनसम्म चाहिँ अमरण अनसनमा बस्नुहुन्छ?
होइन, यो आमरण अनसन हो, यति दिन भन्ने नै हुँदैन। जबसम्म यी मागहरू पुरा हुँदैनन्, जबसम्म भोलि बिहान मेरो स्थिति नै त्यहाँ खराब भएर भोलि बिहान हस्पिटलाइज हुनु पर्यो भने मैले नै थाहा नपाउने गरी म हस्पिटलाइज भएँ भने त्यो अवस्था भनेको अर्को कुरा हो, नत्र अनसन जारी नै हुन्छ।
तपाईँ
जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ हिजो भर्खर एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको छ कि यो भनेको चाहिँ यो सदियौँदेखि पहिलेदेखि नै यो समस्या चाहिँ पहिलेदेखि नै थियो र यो तत्कालै अब आजको भोलि नै समस्याको समाधान हुन सक्दैन, यो कूटनीतिक पहलबाट चाहिँ हामीले पहल गरिरहेको छौँ भन्ने कुरा गर्नुभएको छ होइन। अब यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, कूटनीतिक पहल गर्न कति दिन लाग्छ यो राज्यलाई, यो देशलाई र यो सरकारलाई? कूटनीतिक पहल यदि चाहने हो भने त के 2-4 दिनमै समस्या समाधान हुने विषय हो र यो भूमि चाहिँ पहिल्यैदेखिको समस्या हो। जसरी उहाँले भन्नुभयो, हुनसक्छ यसभन्दा पहिला भारतीय नक्सामा चाहिँ यी भूमिहरू परेका थिएनन् र अहिले परे, त्यो कारणले पनि त्यो भूमि फिर्ता गराउनका लागि पनि राज्यले जुन हिसाबले चाहिँ कदम चाल्नुपर्ने हो त्यो चालिरहेको छैन। त्यसैको दबाब स्वरूप र एकातर्फ सरकारलाई दबाब दिनको लागि भने अर्कोतर्फ भारतलाई पनि एउटा दबाब र चेतावनी दिनको लागि चाहिँ यो अनसन हुनेछ।
तपाईँलाई यो अनसन चाहिँ कतिको चुनौतीपूर्ण लाग्छ? किनकि तपाईँले यहाँ पनि गरिसक्नु भएको छ।
होइन, आन्दोलनमा चुनौती, डर भन्ने कुरा हुँदैन, होइन। यो आन्दोलन एउटा आन्दोलनमा आइपरेका हरेक चिजलाई चाहिँ सामना गर्न सक्नुपर्छ। हरेक चिज जहाँनिर जस्तो आन्दोलन भए पनि त्यो चुनौती नै हो, त्यो सङ्घर्ष नै हो। त्यहाँनिर खतरा पनि हुनसक्छ, असहज वातावरण पनि हुनसक्छ र सहज पनि हुनसक्छ, त्यो भन्न सकिने विषय होइन।
प्रधानमन्त्री कार्यालय अगाडि गएर अनसन पनि बस्न सकिन्थ्यो होला नि, किनकि अहिले देशको नेतृत्व गर्ने त उहाँले कूटनीति पहल त चाल्छु भन्नुभएको छ नि त।
होइन, यति बेलाको अवस्थामा हामीले
उहाँले कि सीमामा गएर समस्या समाधान हुन्छ जस्तो लाग्छ हजुरलाई?
त्यही त कूटनीतिक पक्कै पनि यो सीमामै गएर समस्याको समाधान हुन्छ या हुँदैन त्यो अर्को पक्ष भयो भने हामीले यहाँबाट दबाब दिनुभन्दा, किनभने हामीले इन्डियन एम्बेसीबाट त हामी बार बार गिरफ्तार भइहाल्यौँ, त्यसपछि सीमामा गएर बस्दाखेरि यो मुद्दा पनि एउटा अलिकति अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति चर्को आवाजमा उठ्ने एउटा सम्भावना छ। त्यो कारणले पनि त्यस क्षेत्रतिर हामी जाँदैछौँ।
एउटा यसमा अलिकति सैद्धान्तिक कुरा भएको हुनाले कूटनीतिक ढङ्गले पहल भइरहेकोमा किन यो भइरहेको छ भन्ने कुरो जनतालाई एउटा बुझाउन जरुरी छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू के हुन्? हामीले यो उहाँले अनसन बस्नु भएकोमा त्यहाँ मागहरू छन्। यो मागहरूमा विशाल नेपाल कायम गर भन्ने पनि छ, सबैभन्दा तल विशाल नेपाल कायम गर पनि छ। विशाल नेपाल कायम गर भनेको के हो? यो भनेको सन् 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 को कार्यान्वयन हो। त्यो भनेको के हो भने शान्ति तथा मैत्री सन्धिको धारा 8 लागू हुने बित्तिकै त्यस पूर्व इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धिहरू खारेज हुन्छन्। त्यो खारेज भइसकेपछि हाम्रो विशाल नेपाल पूर्ववत कायम हुन्छ। यो भनेको के हो भने कूटनैतिक पहल गर्नु नै पर्दैन भन्ने हामी पढाउन चाहन्छौँ। एकचोटि अन्तर्राष्ट्रिय कानुनले राखेको मान्यता स्मरण गराउन चाहन्छौँ। त्यो के हो भने कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता, खास गरिकन दुई देशीय सन्धि सम्झौताहरू एउटा देशले यसमा लेखेको यो छ, लेखे बमोजिम हुन्छ, त्यसकारण हामी यसलाई बदर घोषणा गर्छौँ भनेर एउटै देशले मात्रै पनि एउटा विज्ञप्ति जारी गरेर गर्न सक्छ। गर्नुपर्ने नै यही हो, अन्तर्राष्ट्रिय कानुनले नै यही भन्छ। हाम्रो देशले एकतर्फी रूपमा दुईटा बिचमा भएको करार म मान्दिनँ भनेर एउटाले भन्न सक्छ। यो शान्ति तथा मैत्री सन्धिको धारा 8 त्यही भनेको विशाल नेपाल कायम गर भनेको हो। विशाल नेपाल कायम गर्न के गर्नुपर्छ भने कूटनीतिक पहल गर्नु पर्दैन। नेपाल एक्लैले अब यो 1950 को सन्धिको धारा 8 लागू भयो र तिम्रो पहिलाको सुगौली सन्धि लगायत खारेज भयो, अब नेपाल टिस्टा काङ्गडासम्म कायम भयो भनेर नेपालले एक्लै विज्ञप्ति जारी गरेर अन्तर्राष्ट्रिय समुदायमा डिसिमिनेट गर्ने हो। यो यसका लागि कूटनीतिक पहल जरुरी पर्दैन।
यो जनताले बुझेका छैनन्। त्यसकारण प्रधानमन्त्रीज्यूले यो कुरो भनेर ढाँटिरहनु भएको छ। मुख्य कुरा यो विशाल नेपाल कायम गर भन्ने चाहिँ माग यो। हामीले अब अहिले उहाँ तनावमा पनि हुनुहुन्छ, 4 दिन भइसक्यो नखानु भएको, पानी समेत खानु भएको छैन, उहाँलाई बोल्न पनि गाह्रो भइरहेछ, आँखाको त्यो होइन 4 दिन अगाडि गएर आजको हेरौँ कस्तो छ स्थिति, यो चाहिँ यो हो। त्यस कारण कसैले पनि यो प्रश्न सोधेन, पत्रकारले पनि यो प्रश्न सोधेन कि अन्तर्राष्ट्रिय सन्धिहरू नुल एन्ड भोइड हुने मान्यताहरू के हो, यसको प्रक्रिया के हो, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, नेपाल आफैले एक्लै घोषणा गर्न सक्छ कि सक्दैन, तपाईँ के भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, यो के हो, कसैले सोधेन नि त अहिलेसम्म। हुन त यो हो, हामी चाहिँ यो अडानमा पनि होइन चारवटा हामी अभियानहरू जो छौँ सँगसँगै त्यसमा अब उहाँ चाहिँ फेरि स्वतन्त्र चाहिँ अनसनकारी हो है। उहाँ मिसन नेपाल, हन्ड्रेड्स ग्रुप, परिवर्तनका लागि हाम्रो आवाज, स्वतन्त्र राष्ट्रिय अभियान होइन, स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट चाहिँ जानुभएको छ हाम्रो सेफर्ड लिम्बूज्यू, त्यसै गरिकन मिसन नेपालको तर्फबाट जानुभएको छ रमित बलामीजी होइन।
रमित बलामी।
उहाँहरू त साथ समर्थन सहयोग शुभकामनाका लागि बिचबिचमा हाम्रो अभियानका साथीहरू जिल्ला जिल्लाबाट जोडिँदै जानुहुनेछ, त्यहाँ तयारी अवस्थामा हुनुहुन्छ, पुरै तयारी गर्दै हुनुहुन्छ, त्यहाँ पुरै बस्ने ठाउँहरू इत्यादि त्यो गर्दै हुनुहुन्छ। अहिले उहाँहरू एक्लै 3 जना मात्रै जान खोज्नु भएको होइन, बिचका जिल्लाबाट पनि जोडिन्छ। हामीले चाहिँ यसरी म्यानेज गरेका छौँ। कूटनीतिक पहलको सवालमा चाहिँ त्यो हो। अनि सिंहदरबार अगाडि गरेर गर्ने भनेको चाहिँ त्यो विशाल नेपाल कायम गर भन्ने भित्र त्यो सबै मागहरू आउँछ।
अन्तिममा मेरो एउटा क्वेसन छ केएनजीलाई, तपाईँ दार्चुला पुगिसकेपछि तपाईँको अनसन कार्यक्रमहरू अगाडि कसरी बढ्छ, त्यहाँ पुगेपछि के के हुन्छन्, अलिकति त्यसको बारेमा के जानकारी गराइदिनु।
हामी दार्चुला पुग्छौँ, त्यहाँ लिपुलेक पुग्छौँ र अनसनमा बस्छौँ, अरू के नै हुनु छ र।
यो आन्सर सक्ने बित्तिकै तपाईँले साथीहरू भनेर सुरु गर्नु, उहाँले आन्सर दिइसकेपछि साथीहरू भनेर सुरु गर्नु।
ल गाडी
गाडी ढिलो भइसक्यो। ठिक छ, धन्यवाद। तपाईँहरूको यात्रा सफल होस्, तपाईँहरूको चाहिँ अनसन।
शुभकामना छ।
जेरीजीले केही राख्नुहुन्छ
हस्, होइन गाडी हिँड्दै होस् भइहाल्यो।
दुई मिनट मात्रै म दुई शब्द जोडिहालेँ। आजको यो हाम्रो कार्यक्रम चाहिँ हामीले राजधानीमा शान्तिपूर्वक आन्दोलन गरिरहँदाखेरि हामीमाथि लाठीचार्ज गरेर हाम्रो यो आमरण अनसन र शान्तिपूर्वक आन्दोलनलाई यो दुई तिहाईको सरकारले तुहाउन खोजिरहेको छ र हामीलाई बारम्बार पक्राउ गर्दै अर्को लोकेसनमा लगेर छोड्दै गरेको कारणले र राजधानीमा हामीलाई कुनै पनि ठाउँमा आमरण अनसन बस्नै नदिने भन्ने यिनीहरूको योजना छ। त्यसैले हामीले लिपुलेकमै गएर हाम्रा साथीहरूले अब आमरण अनसन त्यहाँ सुरु गर्नुपर्ने हुन्छ। धेरै चुनौतीपूर्ण काम छ, 4 दिन भइसक्यो पानी पनि खानु भएको छैन। उहाँ जस्तो नेपाल आमाको छोरालाई 3 करोड जनताले साथ दिनुपर्छ भन्न चाहन्छु। यति
तपाईँलाई म फेरि प्रश्न गर्न चाहन्छु, काठमाडौँमा त बस्न दिइरहन्छ, लिपुलेकमा पनि बस्न दिन्छ के ग्यारेन्टी छ?
त्यो ग्यारेन्टी छैन, तर त्यहाँ व्यवस्थापन कसरी हामीले गर्न सक्छौँ, जिल्ला जिल्लाबाट हाम्रा साथीहरू जोडिँदै जान्छन्, थाहा छ त्यहाँ पनि पक्राउ गर्नुहुन्छ। अब त्यहाँ पुगिसकेपछि के कस्तो अवस्था छ त्यहाँबाट बारम्बार जानकारीहरू आइरहेको हुन्छ, हामी टाइम टाइममा तपाईँहरूलाई जानकारी दिइरहेको हुन्छ।
भनेपछि तपाईँहरूको व्यवस्थापन एकदमै चाहिँ बलियो छ।
बलियो छ, ठिक छ।
कति दिन भयो तपाईँहरूले बलियो बनाउनु भएको?
यसको हामीले अहिले 3 दिन जति भयो होला। उतापट्टि हामीले सम्पर्क गर्दै उहाँका मान्छे हुनुहुन्छ, हाम्रो मान्छे छ, उहाँका मान्छे हुनुहुन्छ, हामीले त्यहाँ सम्पर्क गर्दै त्यहाँ ठाउँ ठाउँमा हाम्रा साथीहरू व्यवस्थापन गरिराख्नु भएको छ।
भनेपछि कुनै पनि परिस्थितिहरू आउन नदिनको लागि तपाईँहरू तल्लीन हुनुहुन्छ।
हजुर,
एकदमै पूर्ण रूपमा हाम्रो टिम छ, जिल्ला जिल्लाबाट पनि छ, यहाँबाट पनि छ। अब अरू कुराहरू गर्ने भने उहाँ नेपालको मिक्स मार्सल आर्टको प्रमुख प्रशिक्षक हो होइन।
निक्ल्यौँ 4 बजी गाडीले फोन गरेपछि
धेरै यस्ता ब्ल्याक बेल्टहरू जन्माइसकेका साथीहरू जिल्ला जिल्लाबाट हाम्रा गुरुहरू जोडिँदै जानुहुन्छ।
भनेपछि त्यहाँका सीमा क्षेत्रमा चाहिँ खटिएका भारतीय सशस्त्र बललाई चाहिँ सामना गर्न उहाँहरू तयार हुनुहुन्छ।
नेपालीहरू भनेको एक नेपाली बराबर 10 इन्डियन हुन्छ, एक नेपाली आर्मी बराबर 10 इन्डियन हुन्छ होइन। त्यो भएको हुनाले नेपालीले त नसक्ने कुरै छैन। हामी त त्यो तोपसँग पनि तपाईँको खुँडा र खुकुरी बोकेर नाला पानीमा लड्न जानेहरू हो। संसारको अहिलेसम्मको सबभन्दा अन्तिम देश हो जहाँ सशस्त्र युद्ध जनताले गरेका थिए। यद्यपि त्योप्रति हाम्रो विमति छ, त्यसले जे जे गर्यो होइन।
स्वागत सरलाई मेरो एउटा क्वेसन छ।
त्यो भएको हुनाले यो संसारको सबभन्दा पहिलो संविधान लेखिएको भूमि, प्रताप मल्ल जस्तो मान्छे चाहिँ जो चाहिँ तपाईँको चिसो ढुङ्गामा चाहिँ बसेर तपस्या गरेको ठाउँ, संसारको सबभन्दा पहिलो अनसन बसिएको ठाउँ हो है नेपाल भूमि, थाहा छ कि छैन?
4 बजी
भरतले चाहिँ रामचन्द्र वनवास जाँदा फर्केर आऊ भनेर भन्नलाई अनसन बसेको भूमि हो यो नेपाल। त्यस कारण यो चाहिँ सफ्रागेट काण्डको चाहिँ अनसनभन्दा पनि महान अनसनको इतिहास भएको ठाउँ भएको हुनाले यो सफल हुन्छ।
हाम्रो नेपाल भन्दा प्यारो छ।
प्राणभन्दा प्यारो छ।
दिनुहोस्।
जय मातृभूमि।
हजुर
ल, त्यसै गरी अनि गाडीको मार्फतबाट चाहिँ अब ढिलो भइरहेको छ, बस भइरहेको ठाउँसम्म हामी
बस पनि।